नमस्कार दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ र हामीले नारायणघाट बुटवल सडक खण्डको बारेमा आज दिनभरि हामीले सडकको बारेमा, सडकको अवस्थाको बारेमा, सडक कहाँ कहाँ पिच भइराखेको छ, सडक किन पिच भएन, सडकको खाल्टाखुल्टीको अवस्था कस्तो छ हामीले देखाइराखेका छौँ। हामी देशको मूल सडकमा छौँ र हाम्रो देशको मूल सडकहरू किन समय बन्दैन, सडकको अवस्था एकदम किन यस्तो भयो र सडकमा किन धुलाम्य हिलाम्य छ सडक। आज हामी दाउन्नेमा गएर पनि तपाईँलाई देखाउनेछौँ। सडकको बारेमा हामी लगातार बहस गर्नेछौँ। यहाँ एउटा पुल बनिराखेको छ, यो पुल अहिलेसम्म बनेन, किन बनेन, यहाँका जनताहरूको पीडा समस्याको बारे हामी आज तपाईँलाई भन्न चाहन्छौँ। दर्शक, यस्तो अवस्था छ देशमा, अहिले हामीले सडकलाई मात्रै बढी फोकस गरेका छौँ। अब बर्खायाम सुरु हुँदैछ देशमा, अब सडक बेलैमा पिच भएन, सडक बनेन भने जनताले ठुलो समस्या पाउन सक्छन्। त्यसैले हामी यो सडकको बारेमा चर्चा गरिराखेका छौँ र हाम्रो देशको सडक किन समय बन्दैन, सडक किन समय बन्दैन, सडक किन बन्न सक्दैन, सडक किन पिच हुन सक्दैन, हामी लगातार देखाउन चाहन्छौँ। हामी जनतालाई भन्न चाहन्छौँ यस्तो सडकहरू यहाँ कसरी गाडी गुडिरहेको छ हेर्नुहोस्। आदरणीय दर्शक, एउटा पुल बनाउन कति समय लागेको छ हेर्नुहोस्। यहाँको अवस्था के छ, समस्या छ कि छैन?
समस्या छ नि, यत्रो भिडभाड छ, यस्तो सब समस्या हुँदैन त। समस्या किन छैन, धुलो झौरो छ, गाह्रो छ नि सर, गाह्रो छ एकदम।
गाडी चलाउन गाह्रो छ है, धेरै गाह्रो छ। अब सबै मिलेर यो बाटो पिच गराउनु पर्यो नि त, होइन?
पऱ्यो पऱ्यो, सबै मिलेकै छ अहिलेसम्म, गरिरहेको छ, त्यही पनि धुलो त उडिरहेको छ नि। ल हस् त सर।
दर्शक, हामीले पुलको बारेमा कुरा गऱ्यौँ। यो पुल बन्दैछ, यो पुल कहिलेसम्म बन्ला, यो पुलको पुनर्निर्माण कहाँ पुग्यो, हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। के छ, यो पुल कहिलेसम्म निर्माण सम्पन्न हुन्छ?
अब हाम्रो लगभग काम चाहिँ रफ्तार अलिक बढिरहेको छ, एकदम रफ्तार छ अहिले चाहिँ, एकदम तीव्र गतिमा छ अहिले।
रफ्तार तीव्र गतिमा छ, अहिलेसम्म किन बनेन त?
पहिलेको भन्दा अहिलेसम्म भन्नु कारण अहिले अब भन्छ, अब भन्छ।
अब बन्छ। 7 वर्ष सुतेर बस्या
अब त कसरी भने अब काम त गरिरहेको छु, सुतेर उठ्ने कुरा भएन होइन, काम गर्न लागिरहेको छौँ हामी एकदम घाम पानी नमानिकन सकेसम्म। यसपालि चाहिँ एकदम स्पिडमा काम भइरहेको छ।
होइन, पहिला स्पिडमा काम भएन, तपाईँले चुप लागेर बस्नुभयो। अहिले आएर बल्ल बल्ल मैले दबाब दिएपछि, मैले पहिला देखाएको थिइनँ यो सडक,
हो ठिक छ, तपाईँलाई पनि धन्यवाद। दबाब पहिल्यै दिनुपर्ने थियो, अहिले दिनुभयो, अझै दिनु छ झन् छिटो काम हुन्छ, एकदम बन्छ।
काम बन्छ होइन? यो पुल कहिलेसम्म बन्छ?
पुल त बनिसक्यो, सकियो त अब पुलहरू सकियो, अब यहाँ एकदम तयार छ, एक महिनाभित्र यहाँ गाडी हिँड्छ,
ठ्याक्क सक्यो, एक महिनाभित्र गाडी गुड्छ।
गुड्छ।
Thank you so much. आदरणीय दर्शक, हामीले सडककै बारेमा बताइरहेका छौँ। देशको सडक किन समय बन्न सकेन, सडकको समस्या के के छ, जनता कति समस्यामा छन्, हाम्रो देशको के छ समस्या,
जनता चाहिँ एकदम मरेर धुलो धुवासँग चाहिँ एकदम यहाँ निसासिएर आएको छन्। जनताहरू चाहिँ मरिरहेका छन्। नेताहरू बस खाऊ, तिमीहरूलाई चाहिँ के के चाहिन्छ जनताले पुऱ्याइदिन्छन्। अबदेखि के हामीले गर्नुपर्ने, अझ के के चाहिन्छ भन्नु नेताहरूले। हाम्रो घरबारी बेचेर दिनपर्छ नेताहरूलाई पनि, हामी दिन तयारी, आएर खान्छन् भने खाउन्, हामी यही भन्न चाहन्छौँ।
नेताहरूले काम गरेनन्,
गरे भए यो दशा हुन्थ्यो। कति वर्ष भयो बुटवल सडक यो बन्न थालेको, यिनीहरूले केही गर्दैन। यिनीहरूबाट चाहिँ हामी निराशा भइसकेका छौँ।
जनता निराश छन्, पीडामा छ जनता,
जनता एकदम निराश छन्, एकदम पीडामा छन्। कृषिमा हेरौँ, के अरे कुनै रोजगारको सिलसिला हेरौँ, वैदेशिक रोजगार हेरौँ, केही कुनै सम्भावना नभएको अहिले भनेर चिन्दाखेरि नेपाल नै हो, नेपालमै हो।
नेपालमै हो। तपाईँहरू सबलाई पीडा भयो होइन?
हामी सबैलाई पीडा भन्दा पनि अब दुःखमाथि दुःख भयो, भनेको बेला जान पाइएन।
सबलाई पीडा, किसानलाई धेरै पीडा, किसानलाई सबभन्दा यो मधेस प्रदेश तराईमा किसानलाई पीडा।
अब त्यस्तै भयो नि, हामीहरूले अब जस्तो चिताएर गएको त्यस्तो भएन। अब काहीँ खाली बस्न पर्यो, अब काहीँ भागाभाग पनि गर्न पर्ने स्थिति त्यस्तो भयो बाटोघाटोको उसले गर्दाखेरि। के गर्ने, हामीलाई त्यस्तै छ।
आज दर्शक, जनताको पीडा देख्नुभयो, तपाईँले सुन्नुभयो कस्तो अवस्था छ, किसानहरूको त्यस्तै पीडा छ। हामी तपाईँलाई देखाइरहेका छौँ हाम्रो देशको सडक किन समयमा सडक पिच हुन सकेन, सडक किन समय बन्दैन, सडक नबन्नुको कारण के हो। हामी लगातार बहसमा छौँ, हामी प्रत्यक्ष प्रसारणमा छौँ। हामी जनतालाई देखाउन चाहन्छौँ अहिलेको अवस्थाको बारेमा, देशको सडकको बारेमा, देशको सडक किन समय बन्दैन, किन सडक समयमा पिच हुँदैन, हामी देखाइरहेका छौँ। जनताहरू के भन्छन्, जनताहरूका समस्याको बारेमा किन नेताहरू बेखबर, किन सरकार गम्भीर छैन, किन सरकारले एक्सन गर्न सकेन, ठेकदारलाई किन कारवाही गर्न सकेन, किन चिनिया ठेकदारहरूले बेलामै काम गरेनन्, चिनिया ठेकदारले बेलामै काम गरेको भए अवस्था आउँथ्यो देशमा। हामी यस बारेमा चर्चा गरिराखेका छौँ। हाम्रो देशको सडक, हाम्रो देशको यो सडक हेर्नुहोस् आदरणीय दर्शक, कस्तो अवस्थामा छ देशको सडक।
समयमा सडक पिच हुँदैन, सडक बन्दैन, जनता ठुलो समस्यामा छन्, गाडी गुडाउन महाभारत छ। तपाईँलाई देखाउन चाहन्छौँ आदरणीय दर्शक, हेर्नुहोस् यहाँको अवस्था। आदरणीय दर्शक, कस्तो अवस्था छ हेर्नुहोस्। जनताहरू कति समस्यामा छन्, कति पीडामा छन्। सरकारलाई कुनै मतलब छैन, जनताको पीडाको बारेमा सरकार बोल्दैन, सरकारले केही काम गर्दैन। यस्तो अवस्था छ हेर्नुहोस्। त्यहाँ गाडी चलाउन कति गाह्रो छ हेर्नुहोस्, महाभारत छ। आदरणीय दर्शक हेर्नुहोस् कसरी गाडी चाहिँ चलाइराख्नु भएको छ ड्राइभरले, हेर्नुहोस् कति गाह्रो छ, कस्तो अवस्था छ। स्थानीय बासिन्दा के भन्छन्, के भन्नुहुन्छ तपाईँहरू? के भनाइ?
यो बाटो गराउनै पर्छ, यो बाटो नगराई हुँदै हुन्न। हाम्रो यो नेपाल सरकारले यहाँ यो बाटो बिगारेको छ, त्यसैले यो बाटो छिटो छिटोभन्दा छिटो यो बनाउनु पर्छ भनेर म अनुरोध गर्दछु। यहाँ मेरै बाबाले पनि बाइक चलाउनुहुन्छ र यहाँ मेरो बाबालाई नि बाइक चलाउन एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ है बाइक चलाउनु, तिम्रो बुवालाई गाह्रो छ
औ औ
अघि चलाउँदा चलाउँदा हामी झन्डै लडेको चिप्लेर, यतिले यतिले झन्डै यतिले।
हो, झन्डै लड्यो। त्यस्तो अवस्था।
10-15 वर्ष भइसक्यो है त, बनाउनु सक्दैनन् त के हो के हो सर, के कारण ढिलो भयो?
एक घन्टाको बाटो 5 घन्टा
5 घन्टा लाग्छ सर, बिजोग छ।
दाउन्नेमा पनि जान्छ।
सकभर चाँडो बनाउन चाहिँ एकदम प्रयास गर्नु पर्यो।
ठिक छ, यस्तै छ।
लागेको छु म
हजुर, एकदम धन्यवाद हजुरलाई त्यसको लागि, यति गरिदिनु भएकोमा है।
हजुरको नि मैले दिनदिनै सुन्छु रेडियोमा।
हो जनताको लागि।
तपाईँको बिग फ्यान एकदम।
हामी पनि एकदम बिग फ्यान एकदम। ल।
हिजो माओवादीको कोसँग कुरा गर्नुभएको थियो, आज खै कोसँग कुरा गर्नुभएको थियो, मैले सुनिरहन्छु।
हामी जनताको पक्षमा छौँ। जनता के भन्छन्, जनताका समस्या के छन्, हामी लगातार देखाउनेछौँ। हाम्रो देशको सडक अब हामी केही समयपछि दाउन्ने पुग्दैछौँ। दाउन्ने अवस्थाको बारेमा पनि हामी देखाउनेछौँ। सडक, देशको सडक कुन अवस्थामा छ, यसको सडकको अवस्था डरलाग्दो छ, सडकमा गाडी कुदाउन गाह्रो छ, समस्या छ। दर्शक, आज हामी दिनभरि सडक देखाइरहेका छौँ, सडक देखाइराखेका छौँ। यहाँ देशको सडक हेर्नुहोस् आदरणीय दर्शक, हामी तपाईँलाई देखाउन चाहन्छौँ हाम्रो देशको सडक कस्तो अवस्थामा छ। सडक हेर्नुहोस् कसरी गाडी गुडिरहेको छ, तपाईँलाई हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक। देशको सडकको अवस्था काली लाग्दो छ, डर लाग्दो छ। यो सडकमा एक दिन होइन, आज 8-9 वर्ष भइसक्यो यो सडकको अवस्था। किन यसरी सडक पिच हुँदैन, के कारणले खाल्टा खुल्ली छ, समस्या छ। हामी यो सडकको बारेमा चर्चा गरिराखेका छौँ। सडकहरू समयमा किन पिच हुँदैन, किन बन्दैन, किन सडकहरूको खाल्टा खुल्ली पुरिँदैन, हामी लगातार बहसमा छौँ आदरणीय दर्शक। देशको सडकको अवस्था हेर्नुहोस्, समस्या के छ?
धुलो जति जम्मै घरभित्रमा सुत्न पाइएको छैन हामीलाई, सुत्न अब रातभरि गाडी दगुर्छ, यस्तो बिजोग भयो एकदम।
सुत्न पनि पाएको छैन, बिजोग भयो, धेरै गाह्रो भयो, धेरै मान्छे रोगी भइसक्यो धुलो र धुवाले गर्दा,
एकदम बेसरी बिरामी धुलो धुवाले हजुर।
ठुलो पीडा भयो है।
अति नै हेर्नु न पुरै अब चाहिँ बन्द गरेर बस्नु परिरहेको छ यहाँ धुलो जति छ।
पुरै सटरहरू बन्द छ हेर्नुहोस् त।
अनि
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ यस्तो मध्य बजारमा हेर्नुहोस् त, सटरहरू सबै बन्द छ। दर्शकलाई हेर्नुहोस्, यो हाइवेमा सडकको कारणले हेर्नुहोस् त, सटरहरू सबै बन्द छ, पसलहरू।
हाइवे बाटोमा यस्तो छ बिजोग।
ल व्यापारीहरू अल्पत्र परिसके।
अब यता पनि यस्तो छ दोहोरै लाइन, अब
ल हेर्नुहोस् दर्शक, यस्तो बजारमा हेर्नु त, जताततै बन्द छ।
पुरै दोहोरो लाइन।
यो हेर्नु, यो हालत यस्तो छ कि यहाँ हेर्नु सर, अब यो 50 चोटि हामीले कुरा गरिन्छ, अब कहाँ के छ भन्ने कुरो यिनीहरूलाई मतलबै छैन। हेर्नुहोस्, जनसमुदायसँग कुनै पनि कुनै सुनवाई छँदै छैन। नगरपालिकामा सोद्धा खै खै चाइनिजले के गर्छ भन्छ, त्यो पनि थाहा छैन।
चाइनिज ठेकदारले काम गरेन, सुरुदेखि नै मैले भनेको थिएँ त।
उसले उसलाई भन्छ, उसले उसलाई भन्छ, इन्जिनियरसँग हाम्रो खासै कुरा चाहिँ इन्जिनियरलाई सोधे खै हामीलाई त नक्सा अनुसार भन्छ। अब हेर्नुहोस्, अब यस्तो बनाएको छ कि तपाईँको बाटो हाम्रो यहाँ घरहरू सबै खाल्टो मारिदिएछ हेर्नुहोस्।
नक्सा भनेको अहिलेसम्म यो कस्तो छ नक्सा भन्ने कुरो थाहै छैन।
अब हेर्नुहोस् अस्ति गएर सर्लक्कै तपाईँको अस्तिको पानीले सबै चाहिँ पहिरो गइरहेको छ हेर्नुहोस्, सुनवाई कहीँ छैन हाम्रो। अब तपाईँ एउटा सुनवाईको माध्यम भनेको तपाईँहरू हो, तपाईँ राष्ट्रिय न्युजमा हालिदिनु होला र यहाँ चोरमारा हस् हस् ल, चोरमाराको चाहिँ नि विशेष तरिकाले तपाईँहरूले चाहिँ निगरानी गरिदिनु होला।
यो लाइभ भइरहेछ, लाइभ भइरहेछ अहिले।
फेरि फेरि पनि यसलाई दोहोऱ्याएर यसलाई तपाईँहरूले चाहिँ नि अलिकति चाहिँ नि मिडियामा गराइदिनु होला।
यो सडकको अनुगमन मैले लगातार गरिरहेको छु, पहिला पनि आएको छु म।
गर्नुभएको छ तपाईँले, अघिल्लोचोटि नै आउनुभयो उकालोमा तपाईँको चाहिँ कार्यक्रम छ, तपाईँले धेरै सहयोग गर्नुभएको छ हाम्रो लागि। तर राज्यबाट खै कस्तो खालको सुनवाई हो हामीले चाहिँ केही पत्ता लगाउन सकिएको छैन। अब तपाईँहरू मार्फत हाम्रो गुनासो चाहिँ तपाईँहरू मात्रै सुन्ने रहेछ, अरू कसैले सुन्नेवाला छैन यहाँ। न कुनै ठेकेदारले सुन्छ, न नगरले सुन्छ, नगरलाई पनि थाहा छैन भन्छ, ठेकेदारको त कुरो गर्नै पर्दैन। त्यसले गर्दाखेरि हजुरहरूले चाहिँ अलिकति हामीलाई सहयोग गर्नु पऱ्यो। अब यो पुल बनाउन हेर्नुहोस्, यो पुलको हालत हेर्नुहोस्, अब यस्तो छ पुलको हालत। अब यो घरमा चाहिँ हेर्नु पस्छ सर्लक्कै सटरहरू सबै बन्द छ हेर्नुहोस्।
यो बाटो यो यतातिर यो घरमा यहीँ ठोकिन आइसक्यो, उतापट्टि त्यत्रो फराकिलो छ। यो बिचमा चाहिँ नि कस्तो खालको चाहिँ नि नक्सा बनाएको यो रोडले थाहै छैन अहिलेसम्म। नगरलाई एउटा चाहिँ नक्साहरू माग्दा हेरौँ न भन्यो भन्दा नि नक्सा पनि छैन, केही पनि छैन, आफ्नो खुसी छ। एकदम।
हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारण के भन्नुहुन्छ तपाईँले?
बाटोको बारेमा अब यो बाटोको उ त हेरिरहनु भएको, देखिरहनु भएको छ क्या सबैले। अब यस्तै छ, अब 4-5 वर्ष भयो होइन यस्तो भएको। अब कहिले हो, अब पानी आउँदा हिलो, नआउँदा धुलो,
जनता ठुलो पीडामा छन् है।
पीडा पीडा एकदम एकदम। अब सकेसम्म सबैजना मिलेर पहल गरिदियो भने अलिकति ऊ हुन्थ्यो भन्ने कुरा भइरहेछ।
के छ,
यो बाटो राम्रो गराउनु पर्यो, हामी धेरै धुलो खाइयो,
धुलो खाइएको छ,
स्कुल जान आउन।
गाह्रो भयो सास फेर्न।
के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम त हाम्रो पत्रकारज्यूलाई धन्यवाद, यो लगातार यहाँले यो रोडको अपडेट गराइरहनु भएको छ र अब हाम्रो यी ठेकदार साहबको गाडी पनि भर्खरै जाँदैछ। उहाँहरू
रोक्नुहोस् है, रोक्नुहोस्, रोक्नुहोस् तपाईँ, फेरि तपाईँ नभाग्नुहोस् है, म तपाईँ गाडी देखाउँछु, फेरि नभाग्नुहोस्। आदरणीय दर्शक हेर्नुहोस्, उहाँ अहिले भागिसक्नुभयो ठेकदार।
भागिसक्नु
हेर्नुहोस्
ल हेर्नुहोस् ठेकेदार साहब
आदरणीय दर्शक, उहाँ फेस गर्न सक्नुहुन्न। यो सडक समय उहाँले बनाउन सक्नु भएन, ठेकदार भाग्नुभयो। ल यस्तो अवस्था छ, ठेकदारले फेसै गर्नुहुन्न।
अनि कस्तो देखियो भने यो सडकको जुन नक्साङ्कन छ यो काठमाडौँका तपाईँको एसीभित्र 5 स्टार होटलभित्र बसेर बनाइएको जस्तो लाग्यो हामीलाई। कतिपय ठाउँमा तपाईँको बाटो एकातिर मात्रै च्यापेर बनाउने काम भयो भने कतिपय ठाउँमा चाहिँ तपाईँको अत्यन्त छोडेर अब यो बिजुलीका पोलहरू पनि हेर्नु भने अत्यन्त भद्रगोल र अत्यन्त जोखिम देखिन्छ। अब नितान्त बर्खा लाग्दैछ, अब यो बर्खा कारणले गर्दा बिजुलीका पोलहरू घरतिर ढल्यो भने तपाईँको अत्यन्त यहाँ ज्यानको समेत जोखिम रहेको हुँदा हामीले पटक पटक तपाईँको नगर मार्फत त्यो ठेकेदारलाई सचेत गराउँदाखेरि पनि यो खालको हाम्रो सुनवाई चाहिँ कहीँ कतै हुँदैन। त्यस कारणले गर्दा पत्रकारज्यू मार्फत सरकारलाई अत्यन्त यस कुरामा चाहिँ कडा ढङ्गले चाहिँ कुरा उठान गरिदिनको लागि विनम्र अनुरोध गर्छु।
होइन, म मन्त्रीसँग कुरा गर्छु, देवेन्द्र दाहालसँग पनि कुरा गर्छु, प्रधानमन्त्रीलाई म सोध्छु, किन भन्दाखेरि मेरो एउटा अभियान छ, यो सडक छिटोभन्दा छिटो बन्नु पर्यो, निर्माण हुनु पर्यो, पिच हुन पर्यो, तर चिनिया ठेकदारले काम गरेन।
होइन, अहिले अस्ति भर्खर हाम्रो तपाईँको नेकपा माओवादीका अध्यक्ष प्रचण्डज्यूको यो तपाईँको यो नवलपुरमा तपाईँको ऊ भयो गर्नुभयो तपाईँको यो के अरे हाम्रो हुलाकी मार्ग हुँदै उहाँको लागि नितान्त तपाईँको दाउन्नेको सडक खाली गरेर तपाईँको यात्रा गराइयो र उहाँले तपाईँको बर्दघाट रहेर पत्रकार सम्मेलन गरेर बाटो द्रुत गतिमा बनेको रहेछ र बाटो हामीले जस्तो सोचेको थियौँ त्यो खालको रहेनछ भनेर भन्नुभयो। तर यो खण्डमा यात्रा गर्ने यात्रुहरू 18 देखि 20 घन्टा चाहिँ दाउन्ने जाममा परेको चाहिँ उहाँहरूलाई पीडा चाहिँ देख्नु भएन। उहाँहरूले खालि उहाँहरू आफूहरूलाई तपाईँको पुलिस प्रशासन लगाएर बाटो खाली गरेर उहाँहरूको ट्राभल चाहिँ गर्नुहुन्छ, तर जनताको लागि त्यो छैन, त्यो चाहिँ छैन, खालि देखावटी मात्रै भइरहेछ हजुर यहाँ।
जनताको बारेमा सोच्नुहुन्न।
त्यस्तो खालको अवस्थाले गर्दा यसको लागि तपाईँको एकदम
होइन, मैले पहल गरेको छु, यो बाटो छिटोभन्दा छिटो पिच गराउनलाई।
अब छिटोभन्दा छिटो पहल गरेर तपाईँको यहाँको योगदानले तपाईँको थोरै धेरै सुनवाई पहिला पनि भएको, अहिले पनि आजको यो कार्यक्रमले तपाईँको छिटोभन्दा छिटो तपाईँको यो धुलो रहित राजमार्ग चाहिँ बन्न पर्यो भन्ने हाम्रो चाहिँ एकदम आग्रह छ।
आदरणीय दर्शक, हामी देखाइराखेका छौँ सडकको बारेमा, तपाईँलाई देखाउन चाहन्छौँ। देशको सडक हेर्नुहोस् कस्तो अवस्थामा छ, गाली लाग्दो छ, डर लाग्दो छ, सडक समयमा पिच हुँदैन। हेर्नुहोस् आदरणीय दर्शक, ठेकदारहरूलाई हामीले भन्दाखेरि ठेकदारहरू भाग्छन्। हेर्नुहोस् त्यो पुल कसरी बनिरहेछ। आदरणीय दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ यहाँको पुलको अवस्था हेर्नुहोस्। यो पुल कहिले बनियो थाहा छैन, यो पुल नबन्दाखेरि यहाँको समस्या हेर्नुहोस्।
कस्तो अवस्था छ हामी देखाइराखेका छौँ। यहाँको अवस्थाको बारेमा, जनताको पीडाको बारेमा, सडकको बारेमा के छ।
ठिक छ मेरो दाइ, के छ दाइ बाटो हेर्नुहोस् कस्तो छ भन्नु पर्यो अलि राम्ररी।
मैले जति कसले भनेको छु सडकको बारेमा, को आयो अहिलेसम्म सडकमा?
कोही पनि छैन। तपाईँले पहिला
ऋषि धमला बारम्बार सडकमा आएको छ। सडक पिच हुनु पर्यो।
नौ विषयमा पनि तपाईँले एकचोटि भन्नुभएको थियो
के छ? होइन, मैले 9-20 होइन, मैले यो सडक दाउन्ने सडकमा भएन सडक, अब बन्छ सडक। म सडकमा आएको छु, पिच हुन्छ सडक।
दाइ, अलि राम्ररी भनिदिनु पर्यो नेताहरूलाई।
नेताहरूलाई मैले त खबरदारी गरेको छु, मैले जति कसले गरेको छ नेताहरूलाई खबरदारी
ल दाइ, हस् दाइ, हस्।
एकदम भन्छु। सडक छिटो बन्नु पर्यो, सडक बन्नु पर्यो, सडक पिच हुनु पर्यो। सरकारको ध्यान गएन, सरकार किन कान सुन्दैन? किन सरकार आज सुतेर बसेको छ? मैले बारम्बार भनेको सरकारले यो सडक किन पिच गरेन? हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक, यहाँको अवस्था हेर्नुहोस्, कस्तो समस्यामा छन् जनताहरू, हेर्नुहोस् कस्तो गाह्रो छ। आदरणीय दर्शक, हाम्रो देशको सडक पिच हुनुपर्छ। आदरणीय दर्शक, हामी भनिराखेका छौँ यो सडक किन पिच भएन? यो सडकको अवस्था हेर्नुहोस्, डरलाग्दो छ आदरणीय दर्शक। यो काली लाग्दो, डर लाग्दो सडकमा कसरी गाडी गुडिराखेको छ, कस्तो पीडामा छन् ड्राइभरहरू। आदरणीय दर्शक, हामी देखाइराखेका छौँ, हेर्नुहोस् यहाँको अवस्था। हामी अब सडकको बारेमा देखाइराखेका छौँ, यहाँको जनताको पीडा, समस्यामा जनता छन्। भन्नुहोस्,
हजुर नमस्कार, म मध्यबिन्दु 7बाट। यहाँको धुलो जुनसुकै सरकार आए पनि धुलो हामीले नै खाने है। एकमात्र हजुर एउटा पत्रकार हुनुहुँदो रहेछ हाम्रो समस्या सरकारसम्म पुर्याउने, अरू सबै पत्रकारिता मात्रै रहेछ। यथार्थ जनताको समस्या बुझ्ने हजुर रहेछ है। अनि अहिले त हामीलाई बानी नै परिसक्यो, बिहान चिया खाए जस्तो हजुरको आजको जनताको आवाज सुन्ने है। सरकार जुनसुकै आओस् समस्या हाम्रो कसैले बुझेन। एमाले आए पनि त्यही हो, काङ्ग्रेस आए पनि त्यही हो, जुनसुकै हो यस्तै हो भने हामी कुनै पार्टीकोलाई कसैलाई पनि अब हामीले भोट दिनेवाला छैनौँ है। एउटा निर्विरोध आउनु पर्यो, जुन तपाईँ जस्तै हुनु पर्यो है, जनतालाई माया गर्ने त्यस्तो आउनु पर्यो, उहाँलाई हामीले भोट दिन्छौँ। 85मा 84मा यसो गर्छु उसो गर्छु भन्नु पर्दैन, हामी सबै देखिसकेका छौँ। एउटा नयाँ सरकार आउनु पर्यो।
नयाँ मान्छे नयाँ अनुहार आउनु पर्यो, देश बदल्नु पर्यो, जनताको लागि काम गर्नु पर्यो।
हो हो, तपाईँ पर्यो नि, तपाईँ जस्तो हुनु पर्यो नि, होइन र? तपाईँ हेर्नुहोस् त यस्तो दुःख खाएर अस्ति ओलीजी आउनुभयो, त्यहाँबाट जानुभयो, दाउन्नेमा जानु पर्यो नि, यहाँ आउनु पर्यो नि, बाहिर बाहिर आँगनमा बस्ने हो कि चुलोमा जाने हो?
जनताको पीडा बुझ्ने मान्छे पनि मान्छे हो
हो, जनताको पीडा बुझ्ने मान्छे नै मान्छे हो, जनताको समस्या बुझ्ने नै नेता हो। होइन भने सब के भन्छ त्यसलाई, बाहिर बाहिर कमेरो भित्र धमेलो।
एकदम। खालि खाने कमाउने।
हस् त, नमस्कार, धन्यवाद।
Thank you so much, thank you so much, thank you so much, thank you.
ल ठिक छ, ल ठिक छ, ठिकै छ।
ठिक छ,
ल तपाईँ आउनु, धेरै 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 धन्यवाद छ। ल ल हामी हेरिरहेको छौँ। ल ल।
thank you.
छिटोभन्दा छिटो चाहिँ यो चाहिँ बनाउनु।
होइन, म लाग्छु, यो म लाग्छु, मेरो अभियानै हो। मैले पोहोर पनि आएको थिएँ यो सडक पिच।
अब नेताहरू ठुल्ठुलो मान्छे आउनु भने चाहिँ अगाडि अगाडि पानी छ्याप्दै हिँड्ने सर, नभए रात दिन हामीले धुलो खाएको खाइ गरेर अनि यसरी कति दिनसम्म भन्ने भन्नु त?
अब जनताको लागि बोल्ने मान्छे चाहियो नि त, ऋषि धमला आयो नि त मैदानमा।
हजुर ढिला गर्नु अलि, हामी यत्रो 5-6 वर्ष त हामीले धुलो खाइसक्यौँ सर। अब आउनु भएको थियो खै त लागु भएन के रे।
होइन, म त पहिले पनि आएको थिएँ, किन लागु भएन? पहिला अलिअलि काम पनि भएको थिएन, अहिले त अलिअलि काम पनि भएको छ।
ल अब एकदम छिटोभन्दा छिटो चाहिँ यो सकियो के अरे यो बर्खाभन्दा अघि नै यो तयार चाहिँ भयो सर।
हस्, thank you.
हस्।
हाम्रो देशको सडकको अवस्था, कसरी सडकमा गाडी गुडिराखेको छ, कति पीडामा छन् जनता। किन यो सडक पिच भएन हेर्नुहोस्, कसरी गाडी गुडाइराखेका छन् ड्राइभरहरूले, कति गाह्रो छ यहाँ। यहाँ घन्टौँ जाम हुन्छ र घन्टौँ यात्रुहरू समस्यामा पर्छन्। आदरणीय दर्शक, तपाईँलाई हामी देखाइराखेका छौँ गैँडाकोटको, हेर्नुहोस् यतापट्टि भरतपुर महानगरपालिका, यतापट्टि गैँडाकोट नगरपालिका। किन यस्तो भइरहेछ भन्नुहोस् त? तपाईँ त यहाँ आवाजात गर्नुहुन्छ, बताउनुहोस्।
हजुर, मेरो नाम चाहिँ सुदर्शन खरेल, म चाहिँ यहाँको स्थानीयवासी हुँ। यो ठेकदारले चाहिँ स्थानीय निकाय, सङ्घीय निकाय कसैलाई पनि नटेरेको अवस्था छ। सरकारलाई नै नटेर्दा नटेर्दा पनि दुई ताली समय अवधि लम्बाउँदा पनि हामी जनतालाई यो शास्ति भोग्नु परेको छ। यो भनेको सरकारको लागि एकदम लाज लाग्ने कुरा हो, स्थानीय निकायको लागि पनि लाज लाग्ने कुरा हो। यहाँ दैनिक घटना हुन्छ, चारवटा पाँचवटा, हजुर, चारवटा पाँचवटा मोटरसाइकल घटना हुन्छ। त्यो पुलको बाटो एकदम चिप्लो हुन्छ, पुलमा मोटरसाइकलहरू पल्टिरहेका हुन्छन्। यो भनेको एकदम सरकार निकम्मा भएको, उहाँको निर्देशन ठेकदारहरूले टेर्नेवाला छैन।
प्रधानमन्त्रीको निर्देशन ठेकेदारले टेर्दैन
यो बिचौलियाको सरकार भएको भएर ठेकदारहरूले, व्यापारीहरूले प्रधानमन्त्रीहरूलाई टेर्नेवाला छैनन्। जबसम्म
होइन, प्रधानमन्त्रीलाई पनि नटेर्ने ठेकेदारहरूले कस्तो अवस्था आयो? तपाईँ कस्तो कुरा गरिरहनु भएको छ?
प्रधानमन्त्रीलाई टेर्ने भए त दुई ताली समय अवधि लम्बाएर यो सडक त आज त हामी सर हिँड्न पाउने हो नि त। भरतपुर नगरपालिकालाई, भरतपुर नगरपालिकामा चाहिँ 6 लेनको बाटो बन्दाखेरि 6-6 वर्षसम्म यो बाटो किन बनेन त? टेर्दैन, प्रधानमन्त्रीलाई टेर्दैन, स्थानीय निकायलाई टेर्दैन, हाम्रो शशाङ्करलाई टेर्दैन, कसैको पनि बोली टेर्दैन ठेकदारले।
यो सडकको बारे हामीले बहस गरिरहेछौँ।
म हिजो दाउन्ने गएर आएको।
यो तपाईँ दाउन्नेमा जानुभयो,
हजुर, म 6 घन्टा त्यहाँ अड्केको हो।
6 घन्टा
हजुर, मेरो गाडी पनि बिग्रियो, गाडी पनि वहीँ छोडेर आएको छु। म यता पाल्पा रामपुर भएर आएको हिजो।
पाल्पा रामपुर भएर आउनु पर्यो।
हजुर, बाटो बिजोग छ, गाडीवालाहरूको हालत खराब छ। तपाईँको 8-8 घन्टा एउटा चौचौको 100-100 रुपियाँ लिइदिने बाटोमा खानेलाई बिजोग छ, पेसेन्जरलाई लास्टै बिजोग छ यो बाटोमा। दाउन्नेमा तपाईँ न धुलो माटो हिलोले गाडी चिप्लेर बिजोग छ।
भन्नुहोस् अब तपाईँहरूले यो बाटो भन्नुहोस् यता।
दिनौँ यो हिँड्छु यो बाटोमा स्कुटीमा, यो बाटो यो पुलबाट यो चोकसम्म चाहिँ एकदम राम्रोसँग बनाउनु पर्ने चाहिँ देखिन्छ। यो स्थानीय निकायको सरकारवालाको राम्रो ध्यान जाओस्। यहाँ धेरै दुःख पाइराखेका छौँ हामीले, होइन, दुःख पाएका छौँ।
स्थानीय सरकारले चाह्यो भने बाटो पिच गर्न सक्दैन।
स्कुटी बाइक यहाँ पल्टिरहेको छन्।
कमसेकम 5-7 वर्षदेखि यस्तै छ,
5-7 वर्ष
बन्दैन, यस्तै छ, यस्तै छ अहिलेसम्म।
अब जे होस् केही न केही सुधार हुन्छ।
हामी अब दाउन्नेतिर जाँदैछौँ। दाउन्ने हेर्नुहोस् यस्तो जाम छ दाउन्नेमा, तर पनि हाम्रो देशको सुरक्षा निकाय गम्भीर छ। दुम्कीबासका इन्सपेक्टर आज पनि सिभिलमा हुनुहुन्छ राजन तिमसिना, उहाँ पनि लगातार यो जाम खुलाउनको लागि लागि पर्नु भएको छ, तर जाम लगातार छ। यो जाम खुलाउन के के गरिरहनु भएको ठ्याक्कै इन्सपेक्टर साहब राजनजी?
ऋषि धमलाजी, तपाईँ आउनुभयो, यो अब हाम्रो त यो त नियमित समस्या जस्तो भइसकेको छ। अब हामी त अभ्यस्त भइसक्यौँ। जुनसुकै अवस्थामा पनि हामी सेवाग्राहीलाई सेवा दिनुपर्छ भन्ने मान्यता राख्छौँ र यात्रुलाई यात्रा गर्दाखेरि सहज होस् भनेर हामी अहोरात्र आफू नसुतेर पनि यात्रुका लागि जुनसुकै अवस्थामा भए पनि नुहाउन भ्याइयोस् भ्याइएन, खाना भ्याइयोस् भ्याइएन, त्यो पछिको कुरा रह्यो, तर हामी रोडमै हुन्छौँ र अहोरात्र हामी यात्रुहरूको सुविधाका लागि र जाम नहोस् भन्नका लागि बाटोको अवस्था यस्तै छ। पानी नपर्दाखेरि त समस्या त्यति देखिँदैन, तर पानी पर्ने बित्तिकै नयाँ खनेको छ, निर्माणाधीन सडक चिप्लिन्छ, उकालो छ, गाडी चढ्दैन, त्यो समस्या त नियमित समस्या नै भयो। तर हामी लागेका छौँ। जिल्लाको सुरक्षा प्रमुख एसपी साहबदेखि सिडिओ साहबदेखि यहाँका स्थानीय जनप्रतिनिधिहरू पनि सबै यसमा लाग्नु भएको छ, सहयोग गर्नुभएको छ।
अब तपाईँ बिदाको दिन पनि सिभिल ड्रेसमा हुनुहुन्छ होइन?
आज शनिबार हो, बिदाको दिन भए पनि अब काम गर्नै पर्यो, आउनै पर्यो, 24 घन्टा सुत्न त अब राति स्थानीयले फोन गरेपछि समस्या पर्यो भनेपछि त आउन पर्यो।
बिहानदेखि बिदाको दिन पनि काम गरिरहनु भएको छ, 24 घन्टा काम गर्नुपर्छ।
हामी आएकै छौँ, काम गरेकै छौँ, खटेको।
यसको समस्याको समाधान के होला इन्सपेक्टर साहब?
यसलाई जति सक्दो छिटो चाहिँ यो निर्माण नै हो, निर्माण हो, सडक पिच गर्नु नि हो, निर्माण भयो भने मात्रै हुने हो।
निर्माण हो, सडक पिच गर्नु हो,
अब नखनिकन बन्दैन, खनिएको छ, अब निर्माण गर्न यसलाई बरु पार्ट पार्ट गरेर कसरी हुन्छ टाइम दिएर। अहिले पनि राति 11 बजेदेखि पूर्व सूचना जग जाहेरै छ, पूर्व सूचना बमोजिम राति 11 बजेदेखि बिहान 5 बजेसम्म निर्माणको कार्य भइरहेकै छ, गाडी रोकेरै गरिएको छ। त्यो बेलामा अब एकैचोटि दुई तिनवटा गाडी छोड्दा समस्या हुन्छ, त्यो बेला पनि फेरि प्रहरी अलरेडी पहिला नै परिचालित भइसकेको हुनुपर्छ। हामीले यो निर्माणमा सकेको सहयोग निर्माणमा ध्यान दिनुपर्छ।
निर्माणमा ध्यान दिनुपर्छ। त्यो दर्शक हामी देखाइराखेका छौँ, हेर्नुहोस् बल्ल खुल्यो, अब यताबाट खुल्यो उताबाट, उताबाट खुल्यो यताबाट, गाडीहरू आवाजात भइराखेको छ र गाडीहरू आवाजात भइरहँदाखेरि जनताहरू समस्यामा छन्, पीडामा छन्, हामी देखाइरहेका छौँ। हेर्नुहोस् यहाँको अवस्था आदरणीय दर्शक, हामी गाडीहरू अब आवाजात भइराखेको छ। देशमा यस्तो अवस्था छ, यो दुम्कीबासको अवस्था पनि त्यस्तै छ, दाउनेको अवस्था पनि त्यस्तै छ। हामी लाइभमा छौँ, प्रत्यक्ष प्रसारमा छौँ। हामी आज लगातार यहाँको सडकको अवस्थाको बारे देखाइराखेका छौँ। सडक सुचारू हुनुपर्छ, सडक अब छिटोभन्दा छिटो सुचारू गर्नको लागि स्थानीय प्रशासन, सिडिओ, एसपी र दुम्कीबासका इन्सपेक्टरको क्रियाशीलता व्यापक रूपमा भइराखेको छ। हामी लगातार सडककै बारेमा बहस गरिरहेछौँ। सडकमा समस्या छ, जनताहरू पीडामा छन्, गाडीहरू चलाउनको लागि, गुडाउनको लागि धेरै गाह्रो छ सडकको कारणले गर्दाखेरि। आज दर्शक हामी देखाइराखेका छौँ यहाँको अवस्थाको बारे तपाईँहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हामी दिनभरि प्रत्यक्ष प्रसारणमा छौँ। हामीले आज दिनभरि नै यो सडकको बारेमा देखाइराखेका छौँ, जनताको बारेमा, जनताको समस्याको बारेमा, जनताको पीडाको बारेमा देखाइराखेका छौँ। यहाँको अवस्था हेर्नुहोस्। यी सडकको कुरा गर्दाखेरि हामी माननीयसँग कुरा गर्न चाहन्छौँ, जनताको प्रतिनिधिसँग कुरा गर्न चाहन्छौँ। यहाँको अवस्थाको बारेमा हामी लगातार बहसमा छौँ र हामी यतिखेर नवलपुर 2 का माननीय विष्णु कार्कीजी आइसक्नु भएको छ। हामी प्रत्यक्ष प्रसारण छौँ। माननीयज्यू, के छ हालखबर?
ठिक छ
अब तपाईँको क्षेत्रमा समस्या देखियो, काहीँ पुल छैन।
हजुर।
अब पुल बनाउन पनि तपाईँ दबाब दिइरहनु भएको छ, सरकारले तपाईँको कुरा पनि सुन्दैन, तपाईँको पार्टी सरकारमा छ, किन यस्तो भइरहेछ हौ माननीयज्यू?
होइन, यस्तो होइन, यो के छ भने यो बाटो चाहिँ हाम्रो एकदम सुचारू हुने अवस्थामा थियो। नेपालमा कोभिड आयो, कोभिडका कारणले यो बाटो 2 वर्ष काम हुन सकेन। अब हामी नेकपा एमाले र नेपाली काङ्ग्रेस जब हामी संयुक्त सरकार बन्यो, हामीले यसलाई एकदम तीव्रताका साथ अगाडि बढाएका छौँ। यो त्योभन्दा पहिला 46% मात्रै बाटो भएको थियो, अहिले लगभग 65% बाटो सम्पन्न भइसकेको छ यो 6 महिनाभित्र। त्यसो भएको हुनाले हामी यहाँको चाहिने चाहे जिल्ला प्रमुख भन्नुहोस्, चाहे त्यो जिल्ला प्रहरी प्रमुख भन्नुहोस्, यहाँका इकाइका चाहिने इन्सपेक्टरहरू भन्नुहोस्, यहाँको सङ्घीय सांसद भन्नुहोस्, स्थानीय तह, हामी एकदम तीव्र गतिले लागेका छौँ र यसलाई अहिले यो असार मसान्तसम्म सिङ्गल वे पिच गर्ने भनेर हामी यही बाटामा तल्लिन्छौँ।
दुम्कीबासको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, दाउन्नेको कुरा गर्दाखेरि त्यहाँको बासिन्दा ठुलो पीडामा छ नि माननीयज्यू।
पीडामा यहाँकोमा
कतिपयले सटर बन्द गरिसके, व्यवसाय नै हुँदैन, धुलो छ।
हामीले त्यसैलाई मध्यनजर गरेर हामी यो एकदमै तीव्र रूपमा चाहिने बाटो निर्माणमा लागेका छौँ। नेपाल सरकार र चाहिँ हामी यहाँबाट निर्वाचित जनप्रतिनिधिहरू हामी तीव्र गतिमा लागेका छौँ।
होइन, तीव्र गति लाग्ने परिणाम चाहियो क्या विष्णुजी।
परिणाम अब आइहाल्छ, देख्नु भएको छ तपाईँले, काम भइरहेछ द्रुत गतिमा, हजारौँ इक्विपमेन्टहरू लगाइरहेछ।
साउनसम्ममा छ नि यो बाटो सुचारू हुन्छ, असार साउनसम्म ठ्याक्कै पिच हुन्छ,
हामी त्यही टार्गेटमा छौँ, पिच हुने हामी बनाउने टार्गेटमा छौँ। हामी एक लाइन पिच हुन्छ, हामी एकदम त्यही टार्गेटमा छौँ।
एक लाइन पिच हुन्छ, त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ। जिल्ला ठेकदारले तपाईँहरू कुरा सुन्छ, मान्छ?
मान्नु पर्यो नि सरकारको कुरा होइन, यो हाम्रो होइन, 8 वर्ष भयो उताको कुरा छोडेर अहिले यो 6 महिनाभित्र जुन गतिमा चाहिने काम भइरहेछ, तपाईँले पब्लिकले पनि सोध्न सक्नुहुन्छ।
अहिलेसम्म गरेनन्। 8 वर्ष भयो माननीयज्यू,
त्यस कारणले यो 6 महिनाको भित्र कामको स्पिड हामीले धेरै लिइसकेका छौँ।
6 महिनाभित्र कामको स्पिड। त्यसमा मलाई के बताउनु, त्यो पुल चाहिँ कहिले बन्छ त?
पुल यो अचानक यो पुल भत्केको हो र यो पुल 2 महिनाभित्रै हाम्रो चाहिने यो पुल बनाउने भन्ने टार्गेटले म आज त्यहाँ त्यो निरीक्षण
तपाईँ जानुभयो, अनुगमन गर्नु, निरीक्षण गर्नु, मैले हेरेँ, तर तपाईँहरू जनशक्ति त्यहाँ सबै केन्द्रित गर्नु पर्दैन
हजुर होइन, त्यो हामीले भनिरहेछौँ र अब केन्द्रित गर्दैछ।
होइन? सबै मान्छेहरूलाई, हरेक देशभरिका मान्छेहरूलाई, विज्ञहरूलाई ल्याएर, कामदारहरूलाई ल्याएर त्यहाँ हामीले पुल बनाउन सक्दैनौँ।
होइन, सबै
त्यो त अत्यन्तै संवेदनशील ठाउँ हो नि,
त्यो देशभरिका आएर त्यहाँ समस्या समाधान हुने होइन।
तर पुल त बनाउनु पऱ्यो नि त, काम त हुनु पऱ्यो नि त।
पुल बनाउनेमा लागिरहेको छ यहाँको मान्छेले,
यदि त्यहाँ पानी आयो भने बर्खायाममा त पुल त ठप्प हुन्छ, गाडी चल्दैन।
पुल ठप्प हुन्छ, गाडी चल्दैन, त्यो हामीले मध्यनजर गरेरै हामी लागिरहेछौँ।
ठ्याक्कै पुल कति महिनाभित्र बन्ला?
अब हाम्रो टार्गेट 45 दिनभित्र त्यसलाई सुचारू गराउने भन्ने सबैको हाम्रो ध्येय छ।
अहिले काङ्ग्रेस एमाले गठबन्धन किन कमजोर हो माननीयज्यू?
कमजोर होइन, कमजोर
जनताको लागि कामै गर्न सक्दैन, जनतामा रमेशै छैन माननीयज्यू।
काम कमजोर
तपाईँ आइरहनु भएको छ, हिँडिरहनु भएको छ, एक्सनै छैन, परिणामै आउँदैन।
मलाई लाग्दैन त्यस्तो। परिणाम त यस्तो हो, परिणाम धान रोपेर चाहिने 6 महिनामा फल्छ। सरकारको नीतिअनुसार काम गर्दाखेरि त त्यो स्वाभाविक कुरा हो
होइन, ठेकदारले किन तपाईँले भने मान्दैनन्?
होइन? नमानेको भन्न त सक्दै सकिन्न तपाईँ छ होइन,
सडकको अवस्था त कन्तव्ययोग छ है देशमा। म त हरेक ठाउँमा पुगेको छु माननीयज्यू,
त्यो कुरा स्वाभाविक हो। काम चाहिँ भइरहेछ यहाँ
काम भइराखेको छ, तर जनता विश्वास गर्दैन, काम भएको छैन। 8 वर्ष भयो एउटा सडक पिच गर्नको लागि, 8 वर्ष।
8 वर्ष होइन, 8 वर्ष भयो
अरू दिनमा 8 महिनामा, अरू देशमा भारतमा, चिनमा 6 महिनामा, 3 महिनामा सडक पिच हुन्छ माननीयज्यू, सडक बन्छ।
हामी होइन, त्यो कुरा मलाई पनि ज्ञान छ।
अनि
र यो कुरा के हो भन्दा हामीलाई धेरै कोभिडले गर्दाखेरि यो धेरै मार पारेको हो र ठेकदारलाई पनि कोभिडले गर्दाखेरि यो काम सुचारू हुन नसकेको। अब हामी तीव्र गतिमा छौँ र ठेकदारलाई हाम्रो नेपाल सरकार र हामी दबाब दिइरहेछौँ। उसले
ठेकदारलाई दबाब दिनु पऱ्यो, ठेकदारलाई काम समातेर पनि काम लगाउनु पऱ्यो माननीयज्यू।
हामीले एकदम उसलाई के सहयोग चाहिन्छ, हामी स्थानीय यहाँ हामीले राति पनि हामीले यहाँ चाहिने काम हो
24 घन्टा काम लाग्यो, 24 घन्टा, राति पनि काम हुनु पऱ्यो, राति पनि 24 घन्टा 3 सिफ्टमा काम हुनु पऱ्यो, बिहान, दिउँसो, बेलुका, राति।
3 सिफ्टमा भन्दा पनि
देशको लागि जनता त ठुलो रोइरहेछ।
हामीले गरिरहेछौँ। यो रोइरहेछ, त्यसैको लागि हामी यसरी खटेर हिँडेका छौँ।
Thank you so much भनेको, thank you so much.
हस् हस् हस्, यहाँलाई हस्, thank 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 हस्।
राम्रो काम गरिदिनु, जनताको मन जित्नु, जनताको लागि काम गरिदिनु। Thank you so much. आदरणीय दर्शक, हामीले सडकको बारेमा देखाइराखेका छौँ। देशको सडक कस्तो अवस्थामा छ, हामी सडकलाई अब छिटोभन्दा छिटो पिच गराउनलाई दबाब दिइराखेका छौँ। यो सडकमा गाडी कसरी गुडिराखेको छ तपाईँहरू देख्न सक्नुहुन्छ। तर सडकको अवस्था यस्तो छ, दाउन्नेमा 17 घन्टा जाम हुन्छ। हिजो दाउन्नेमा यही ठाउँमा मन्त्री पनि 4 घन्टा जाममा पर्नुभयो, देवेन्द्र दाहाल। यस्तो अवस्था छ देशको। त्यसैले गर्दाखेरि सडकको अवस्था आदरणीय दर्शक कस्तो छ तपाईँहरू देख्न सक्नुहुन्छ। सडकको अवस्था, सडक किन समय पिच भएन, सडक किन समय पिच हुन सक्दैन, सडक किन समय बन्न सक्दैन, सडक किन समय पिच नभएको भन्ने बारेमा समस्या के छ भन्नुहोस्। समस्या
समस्या सर अब पुरै आन्ध्रै हल्लिन्छ। अब रोड त 5 वर्ष कम बाँचिला जस्तो भयो यो बाटोले गर्दाखेरि त।
गाह्रो छ,
बहुत गाह्रो। 12 घन्टा जाममा बसिन्छ सर गएको टिपमा।
12 घन्टा। आदरणीय दर्शक, जनताहरूको पीडा, 12 घन्टा जाममा, 14 घन्टा जाममा छन् जनताहरू। त्यसैले जनताको प्रतिनिधिले सरकारले सुन्नै पर्छ, सरकारले ध्यान दिनै पर्छ, सरकार जवाबदेही हुनै पर्छ, सरकार गम्भीर बन्नै पर्छ। हामी यसबारेमा लगातार बहस गर्नेछौँ।